दास, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा सायद इतिहासका पानाहरू पल्टिन्छन्, हैन? साङ्लाले बाँधिएका मानिसहरूको एउटा धुमिल तस्बिर आउँछ। तर के हामीलाई थाहा छ, आज यही समयमा नेपालभित्रै लाखौं मानिसहरू अर्कै किसिमको नदेखिने साङ्लाले बाँधिएर बाँचिरहेका छन्। आज हामी यही लुकेको सत्यलाई खोतल्दैछौँ।
हो, र यो छलफलका लागि हामीसँग एउटा निकै विस्तृत विश्लेषण छ। यसले एक शताब्दी अघिको त्यो दास प्रथा उन्मूलनको घोषणादेखि लिएर आज हाम्रो समाजमा जरा गाडेर बसेको आधुनिक दासताका अनेक स्वरूपहरू र त्यसबाट बाहिर निस्किने बाटोबारे पनि गहिरो अध्ययन गरेको छ।
सोच्नुहोस् त, लगभग 100 वर्ष अघि काठमाडौँको टुन्डीखेलबाट तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले घोषणा गर्छन्, अब कोही कसैको कमारा कमारी हुने छैनन्। तर आज त्यही देशमा करिब 70,000 परिवार आधुनिक दासतामा छन् भनिन्छ। यो कसरी भयो? त्यो ऐतिहासिक घोषणा र आजको तितो यथार्थ बीचको खाडोल नै हाम्रो आजको खोजी हो। त्यसो भए यही ऐतिहासिक क्षणबाट कुरा सुरु गरौँ न त। विक्रम सम्वत 1982 साल चन्द्र शमशेरले 79 पृष्ठ लामो भाषण दिँदै भनेका थिए, आफूले आर्जन गरेको धन आफ्नै हुन्छ भन्ने थाहा पाएपछि कमारा कमारीहरू झन मेहनती हुनेछन् र आफ्नो जन्मभूमिमा प्रेम बस्नेछ। यो त निकै प्रगतिशील सोच जस्तो सुनिन्छ, होइन र त्यो बेलाको लागि?
निस्सन्देह त्यो समयका लागि यो एउटा क्रान्तिकारी कदमै थियो। भाषणको 4.5 महिनापछि त कानुनै बनाएर दासप्रथालाई अवैध घोषणा गरियो। चन्द्र शमशेरको त्यो भनाइको मर्म निकै महत्त्वपूर्ण छ। उहाँले दासतालाई केवल सामाजिक कलङ्कको रूपमा मात्र हेर्नु भएन, आर्थिक दृष्टिकोणबाट पनि हेर्नुभयो। जब मानिसले आफ्नो श्रमको फल आफै पाउँछ, तब उसमा आत्मसम्मान बढ्छ, आफ्नो ठाउँप्रति माया बढ्छ, जसले अन्ततः देशलाई नै बलियो बनाउँछ।
तर त्यो घोषणाको लगभग एक शताब्दी बितिसक्दा आज हामी आधुनिक दासताको कुरा गर्दैछौँ। यो शब्दले नै अलिकति अलमलमा पार्छ। यो पुरानो दास प्रथाभन्दा कसरी फरक छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, किनभने अबको दासता साङ्लोले बाँधेर राख्ने प्रथा होइन। हामीले हेरिरहेको सामग्रीले यसलाई निकै स्पष्टसँग परिभाषित गरेको छ। आधुनिक दासता भनेको अरूको स्वामित्वमा रहनुभन्दा पनि आफूले चाहेको बेला काम छोड्न नसक्नु, शोषित हुनु र आफ्नो जीवन पूर्ण रूपमा अरू कसैद्वारा नियन्त्रित हुनु हो।
ए,
यो परिभाषाभित्र ऋणको पासो, धम्की, मनोवैज्ञानिक दबाव जस्ता अनेक अदृश्य बन्धनहरू पर्छन्।
अर्थात् शारीरिक बन्धनबाट मानसिक र आर्थिक बन्धनमा सरेको छ दासता। र हाम्रो स्रोतले भन्छ, नेपालका करिब 1% अर्थात् 70,000 परिवार यही आधुनिक दासताको पीडामा छन्। यो त सानो संख्या होइन नि।
होइन, बिल्कुल होइन। र यसका स्वरूपहरू त झन डरलाग्दा छन्, जुन हाम्रो समाजमा सामान्य जस्तै बनेर बसेका छन्। सबैभन्दा भयानक त बालश्रम हो। नेपालमा 70 लाख बालबालिका मध्ये 11 लाख, त्यो भनेको 15% भन्दा बढी कुनै र कुनै रूपमा श्रममा छन्।
11 लाख? यो त कल्पनाभन्दा बाहिरको आँकडा हो। उनीहरू कहाँ काम गर्छन् त?
उनीहरू हामीले हरेक दिन देख्ने ठाउँहरूमा छन्। सार्वजनिक यातायातमा सहचालक, खाजा पसलमा भाँडा माझ्ने, गलैँचा कारखानामा धागो काट्ने र सबैभन्दा जोखिमपूर्ण इटाभट्टामा काम गर्ने। यी ठाउँहरूमा उनीहरूको पढाइ मात्रै होइन, सिङ्गो बाल्यकाल र भविष्य नै खोसिरहेको हुन्छ। यो एउटा सिङ्गो पुस्तामाथिको अपराध हो।
अनि मानव बेचबिखनको अवस्था पनि उत्तिकै भयावह छ भन्ने सुनिन्छ। मानव अधिकार आयोगको प्रतिवेदनलाई उद्धृत गर्दै स्रोतले भन्छ, नेपालमा वार्षिक 35,000 मानिस बेचबिखनमा पर्छन्। यो आँकडा त कुनै युद्धग्रस्त देशको जस्तो सुनिन्छ।
हो, यो निकै डरलाग्दो छ र बेचबिखनको प्रकृति पनि बदलिएको छ। सीमापार भारत र खाडी मुलुकमा यौन शोषण र श्रमका लागि बेचबिखन त छँदैछ, त्योभन्दा भयावह त देशभित्रै भइरहेको छ। स्रोतले औँल्याई अनुसार सहरका मनोरञ्जन क्षेत्र जस्तै डान्स बार, मसाज पार्लरका नाममा महिलाहरूलाई यौनजन्य काममा बाध्य पारिन्छ अनि पुरुषहरूलाई निर्माण क्षेत्रमा ठेक्का दिएर महिनौसम्म पैसा नदिई बन्दुवा मजदुर जस्तै बनाइन्छ।
वैदेशिक रोजगारीलाई त धेरैले अवसरको रूपमा हेर्छन्, तर त्यहाँभित्र पनि आधुनिक दासता लुकेको छ।
अवसरको खोलभित्र शोषणको कहाली लाग्दो पासो छ। 45 लाखभन्दा बढी नेपाली विदेशमा छन्।
उनीहरूमध्ये धेरैजना अपारदर्शी भर्ना प्रक्रियाबाट गुज्रिन्छन्। फ्री भिजा, फ्री टिकट भनिए पनि लाखौं रुपैयाँ अवैध रूपमा असुलिन्छ। त्यहाँ पुगेपछि सम्झौतामा एउटा काम, व्यवहारमा अर्कै। तलब पनि भनिएको जति नपाइने, रातरानी खोसेर राखिदिने।
ए,
यो अवस्थामा उनीहरू काम छोड्न सक्दैनन्, घर फर्कन सक्दैनन्। यो आधुनिक दासता होइन भने के हो त? करिब 5 लाख नेपाली त विदेशमा अवैध रूपमा काम गरिरहेका छन्, जसले उनीहरूलाई झनै जोखिममा पारेको छ।
एक मिनेट, कमैया प्रथा त 2057 सालमै उन्मूलन भएको होइन र? हामीले स्कुलमा त्यही पढेका थियौं। घोषणाको 22 वर्षपछि पनि मानिसहरू पुनर्स्थापनाको पर्खाइमा छन् भन्ने कुरा त पत्याउनै गाह्रो छ।
हो, घोषणा भयो तर कार्यान्वयन भएनन्। यही नै हाम्रो देशको सबैभन्दा ठूलो दुखान्त हो। पश्चिम तराईका बाँके, बर्दिया, कैलाली जस्ता जिल्लाहरूमा मुक्त घोषणा गरिएका कमैयाहरू अझै पुनर्स्थापनाको पर्खाइमा छन्। कैलालीमा मात्रै 364 परिवारले अझै जमिन पाएका छैनन्। जब उनीहरूसँग न जमिन छ, न सिप, न त कुनै रोजगारी, तब उनीहरू फेरि पुरानै मालिकको शरणमा बन्धुवा मजदुरको रूपमा काम गर्न बाध्य हुन्छन्। नाम फेरियो तर अवस्था फेरिएन।
यी सबै समस्याहरू सुन्दा त निकै निराशाजनक लाग्छ। तर यहाँ एउटा अनौठो कुरा छ। हाम्रो स्रोतले भन्छ, नेपालमा दासत्व उन्मूलन र श्रमिक अधिकारका लागि कानूनको कमी नै छैन। बाल श्रम ऐन, श्रम ऐन, ट्रेड युनियन ऐन, सामाजिक सुरक्षा ऐन जस्ता थुप्रै कानूनहरू छन्। यदि कानूनको किताब भरिभराउ छ भने समस्याको जड कहाँनिर हो त?
समस्या कार्यान्वयनमा हो। र यो विश्लेषणको एउटा मुख्य तर्क के हो भने यसको पछाडि राष्ट्रिय सहमति र उत्साहको कमी छ। यो केवल प्राविधिक कमजोरी होइन, प्रणालीगत कमजोरी हो। स्रोतले केही गम्भीर कारणहरू औँल्याइएको छ। पहिलो, राज्य कहिलेकाहीँ आफ्नै नीति वा अधिकारीहरूको निष्क्रियताका कारण अप्रत्यक्ष रूपमा शोषणमा संलग्न देखिन्छ।
एक मिनट है, राज्य आफै शोषणमा सामेल छ भन्नु त निकै ठूलो र गम्भीर आरोप हो। स्रोतले यसलाई कसरी पुष्टि गर्छ? के कुनै ठोस उदाहरण छ?
छ, स्रोतले वैदेशिक रोजगारको फ्री भिसा फ्री टिकट नीतिको कुरा उठाएको छ। यो नीति कागजमा हेर्दा श्रमिकको पक्षमा र एकदमै राम्रो सुनिन्छ, तर कार्यान्वयन यति फितलो छ कि म्यानपावर कम्पनीहरूले कामदारसँग लुकीछिपी लाखौं रुपियाँ असुल्छन्। यो कुरा सरकार र सम्बन्धित निकायलाई थाहा छैन भन्ने हुँदैन। जब सरकारले यो अवैध असुलीबारे थाहा पाएर पनि प्रभावकारी अनुगमन गर्दैन र दोषीलाई कारबाहीको दायरामा ल्याउँदैन, तब त्यो मौन स्वीकृति जस्तै हुन्छ। यही हो राज्यको अप्रत्यक्ष संलग्नता। नीति बनाउने तर त्यसलाई लागू गर्ने इच्छा शक्ति नदेखाउने।
अनि वित्तीय पहुँचको अभावलाई पनि एउटा प्रमुख कारण मानिएको छ। स्रोतले ब्याङ्कहरूको रवैयालाई एउटा निकै मार्मिक उखानसँग तुलना गरेको छ, अरूलाई दहीमा चिनी, हामीलाई पानी नदिने।
एकदम। यो उखानले हाम्रो वित्तीय प्रणालीको सम्पूर्ण कथा भन्छ। सर्वसाधारण, विशेष गरी गरिब र सीमान्तकृत समुदायका मानिसले औपचारिक वित्तीय प्रणाली जस्तै ब्याङ्कबाट सजिलै कर्जा पाउँदैनन्। उनीहरूसँग धितो राख्ने सम्पत्ति हुँदैन, प्रक्रिया झन्झटिलो हुन्छ। अनि जब उनीहरूलाई पैसाको खाँचो पर्छ, चाहे त्यो बिरामी पर्दा होस् वा छोराछोरी पढाउन, उनीहरूसँग गाउँको साहु, अवैध ऋणदाता वा मानव तस्करको फन्दामा पर्नुको विकल्प हुँदैन। ऋणको यही पास हुने आधुनिक दासताको प्रवेशद्वार हो भनेर स्रोतले स्पष्ट पारेको छ।
यो त निकै रोचक र डरलाग्दो कुरा हो। मतलब जो दासता हटाउन खटिएका छन् उनीहरू आफै नै एक किसिमको बन्धनमा छन्। यसले त पुरै प्रणालीको प्रभावकारितामाथि नै प्रश्न उठाउँछ नि, होइन र?
हो, र यही नै चौथो प्रणालीगत कमजोरी हो। जब प्रणाली चलाउनेहरू नै उत्प्रेरित छैनन्, निराश छन् र राजनीतिक हस्तक्षेपबाट पीडित छन् भने उनीहरूबाट प्रभावकारी कामको अपेक्षा कसरी गर्ने? यसले समग्र प्रणालीलाई नै कमजोर र खोक्रो बनाइदिन्छ।
यी सबै समस्याहरू सुन्दा त अवस्था निकै जटिल र निराशाजनक लाग्छ। कानून छ तर काम गर्दैन, राज्य नै कमजोर देखिन्छ। यस्तो अवस्थामा स्रोतले केही आशाको किरण देखाएको छ कि यो चक्र तोड्ने कुनै उपाय छ?
आशाको कुरा त छ, तर त्यसका लागि निकै ठूलो प्रतिबद्धता चाहिन्छ। स्रोतले रोकथाम, संरक्षण र दण्डको तीन खम्बे रणनीतिमा जोड दिएको छ। यसको अर्थ हो मानिसलाई दासतामा पर्नै नदिने, परेकालाई उद्धार र संरक्षण गर्ने र शोषण गर्नेलाई कडाभन्दा कडा सजाय दिने।
यो रणनीति लागू गर्न के कस्ता ठोस कदमहरू चाल्न सकिन्छ त?
स्रोतले सरकारदेखि समाजसम्म सबैको भूमिका निर्धारण गरेको छ। पहिलो, संसद र सरकारले गर्ने काम, एउटा नयाँ नियम ल्याउने जसलाई एचआर अडिट भनिएको छ।
एचआर अडिट, यो भनेको के हो? अलि सरल भाषामा भनिदिनुस् न।
यसको मतलब सरकारले हरेक कम्पनी वा रोजगारदाता कहाँ गएर के तपाईले आफ्ना कर्मचारीलाई कानूनले तोकेको तलब सुविधा दिनुभएको छ, उनीहरूको बिदा र ओभरटाइमको हिसाब ठिक छ, काम गर्ने वातावरण सुरक्षित छ भनेर नियमित रूपमा जाँच गर्ने। जसरी पैसाको हिसाब किताब मतलब फाइनेन्सियल अडिट जाँच हुन्छ, त्यसरी नै कर्मचारीप्रतिको व्यवहारको पनि जाँच मतलब ह्युमन रिसोर्सेस अडिट गर्ने, श्रम शोषण गर्नेलाई कालो सूचीमा राख्ने र प्रदेश सरकारहरूले आफ्नै प्रदेशमा आकर्षक रोजगारी सिर्जना गर्ने ताकि मानिसहरू बाहिर जान बाध्य नहुन्।
यो सुन्दा त राम्रो लाग्यो, तर के यो नेपालको सन्दर्भमा व्यवहारिक छ? जहाँ हजारौं साना र असंगठित व्यवसायहरू छन्, त्यहाँ सरकारले कसरी सबैको एचआर अडिट गर्न सक्छ? यो कहीँ कागजमा मात्रै सीमित हुने अर्को कानून त बन्दैन?
यो एकदमै जायज प्रश्न हो। स्रोतले पनि यो चुनौतीलाई स्वीकारेको छ, तर यसको सुरुवात ठूला र सङ्गठित क्षेत्रबाट गर्न सकिन्छ, जस्तै ठूला कर्पोरेट हाउस, ब्याङ्क, औद्योगिक प्रतिष्ठानहरू। जब ठूला कम्पनीहरूले यसलाई पालना गर्न थाल्छन्, तब यसले एउटा सकारात्मक दबाव सिर्जना गर्छ र असङ्गठित क्षेत्रका लागि स्थानीय सरकारले अनुगमनको सरल संयन्त्र बनाउन सक्छ। सुरुवात गर्न महत्त्वपूर्ण छ। 100% सफल हुन समय लाग्ला।
अनि यसमा समाजको भूमिका के हुन्छ?
समाजको भूमिका झनै महत्त्वपूर्ण छ। मलाई स्रोतको यो भनाइले निकै छोयो। बौद्धिक र कर्पोरेट अफिसका वातानुकूलित कोठामा हुने शोषणबारे पनि बहस हुनुपर्छ। हामी अक्सर इटा भट्टा वा निर्माण क्षेत्रको शोषणको कुरा गर्छौं, तर सफा र चिटिक्क परेका कार्यालयहरूमा हुने मानसिक, आर्थिक र भावनात्मक शोषणबारे कमै बोल्छौं। कम तलबमा धेरै काम लगाउने, इन्टर्नका नाममा सित्तैमा श्रम गराउने, यी पनि शोषणका सूक्ष्म रूपहरू हुन्। समाजले यस्ता विषयमा खुलेर बोल्नुपर्छ।
र राजनीतिक दलहरूको जिम्मेवारी पनि त हो नानी।
अवश्य। राजनीतिक दलहरूले संघीयतालाई दासत्व उन्मूलनको संरचना बलियो बनाउने अवसरको रूपमा प्रयोग गर्नुपर्छ। अहिले अधिकार स्थानीय तहमा गएको छ। अब स्थानीय सरकारहरूले आफ्नो क्षेत्रमा एउटा इटा भट्टा पनि छ कि छैन, कुनै होटेलमा बाल श्रमिक छ कि छैन भनेर सजिलै अनुगमन गर्न सक्छन्। यो केवल केन्द्र सरकारको मात्रै जिम्मेवारी होइन। स्थानीय तहको सक्रियताले ठूलो परिवर्तन ल्याउन सक्छ।
आजको हाम्रो यो गहिरो छलफलले के देखायो भने नेपालले एक शताब्दी अघि परम्परागत दास प्रथा उन्मूलन गरेर ऐतिहासिक काम गरे पनि आधुनिक दासता बालश्रम, मानव बेचबिखन, वैदेशिक रोजगारी र बन्धुवा मजदुरीको रूपमा डरलाग्दो गरी हाम्रो समाजमा फैलिएको छ।
हो, र मुख्य समस्या कानूनको अभाव होइन, कार्यान्वयनको इच्छा शक्ति र इमान्दारीको अभाव हो। कागजमा भएका अधिकारलाई वास्तविक जीवनमा उतार्नु नै आजको मुख्य चुनौती हो। यसका लागि राजनीतिक इच्छा शक्ति, सामाजिक चेतना र शोषण गर्नेलाई कुनै पनि हालतमा उन्मुक्ति दिनु हुँदैन भन्ने बलियो सार्वजनिक दबाव आवश्यक छ।
अन्तमा हाम्रो स्रोतले बौद्धिक र कर्पोरेट अफिसका वातानुकूलित कोठामा हुने शोषणबारे बहस हुनुपर्छ भनेर जुन कुरा उठाएको छ, त्यसले मलाई सोच्न बाध्य बनायो।
र यसले हामी सबैलाई एउटा प्रश्न सोध्न बाध्य बनाउँछ। हामीले दिनहुँ प्रयोग गर्ने राइड सेयरिङ एपको ड्राइभर, कफी सपमा काम गर्ने ब्यारिस्टा वा हाम्रो आफ्नै अफिसको कम तलब पाएर काम गरिरहेको इन्टर्न, के उनीहरूको श्रम शोषणमा हामी कतै नजानिदो तरिकाले भाग त लिइरहेका छैनौँ? आधुनिक दासता इटाभट्टा वा विदेशमा मात्र होइन, कतै हाम्रो आफ्नै सुविधा र जीवनशैलीमा पनि लुकेको त छैन? यसमा घोत्निनु जरुरी छ।